मेडिकल इक्जामिनेसनको थोरै इन्ट्रान्स इक्जामिनेसनको कुरा गर्ने हो भने स्पेसली कमन इन्ट्रान्स इक्जामिनेसनमा तिमीहरूको फिजिक्सबाट है, म तिमीहरू आजलाई सकेसम्म नयाँ पेजबाट स्टार्ट गर्छु। यो कुराबाट होइन कि ठिक छ, यो गर्छु अथवा यसमा गर, यसमा गर। तिमीहरूको कमन इन्ट्रान्स इक्जामिनेसनको कुरा गर्ने हो भने जम्मा जम्मै फिजिक्सबाट टोटल कति मार्क्सको हुन्छ भन्दाखेरि 5050 मार्क्सको हुन्छ हो, ठिक छ। त्यसबाट पनि सबैभन्दा धेरै मार्क्स हुने भनेको मेकानिक्सबाट हुने रहेछ है। मेकानिक्सबाट लगभग टोटल 10 मार्क्सको चाहिँ हुने रहेछ। अब आज ठ्याक्कै तिमीहरूको फर्स्ट क्लास हो भने मैले के चाहिँ गर्छु भन्दाखेरि होइन, तिमीहरू सबैजना क्लास 12कै हो नि होइन? क्लास 12कै छौ?
Yes, sir.
Class 12कै छौ भने मैले सकेसम्म तिमीहरूको क्लास 12कै कुनै एउटा कन्टेन्ट लिएर स्टार्ट गर्छु है। तिमीहरूले ठ्याक्कै मलाई सम्झिँदाखेरि यति भनेर सम्झिँदा भइहाल्छ, एसकेवाई भनेर सम्झिँदा भइहाल्छ। म आजको डेट चाहिँ राखिदिन्छु, this is 5th December. ल, क्लास 12को मेकानिक्सको कुनै एउटा च्याप्टरमा सकेसम्म आज स्टार्ट गरिदिन्छु तिमीहरूलाई। क्लास 12मा तिमीहरूले मेकानिक्सको कुन कुन च्याप्टर पढ्यौ रे? ए भन न, भन।
Simple harmonic motion, rotational motion.
Rotational motion अथवा रोटेसनल डाइनामिक्स सबैले पढ्यो भन त?
Yes, sir.
Rotational dynamics सबैले पढिसकेका छौँ भने आज हामी पनि स्टार्ट के नै गरौँ भन्दाखेरि रोटेसनल डाइनामिक्स नै स्टार्ट गरौँ। रोटेसनल डाइनामिक्स अथवा रोटेसनल मोसन जे भन्दा पनि भयो, ठिक छ। ल, यहाँबाट स्टार्ट गरौँ। ठ्याक्कै म सुरुमा चाहिँ यो च्याप्टर स्टार्ट गरेर थोरै कन्सेप्चुअल बेसिसमा जान्छु। त्यो कन्सेप्चुअल बेसिसमा जाँदाखेरि त्यहाँबाट पनि फेरि इन्ट्रान्स इक्जामिनेसनको क्वेसनहरू त्यहाँबाट पनि बन्छ, त्यही भएर म पहिला त्यहाँबाट सुरु गर्छु है। सबैले रोटेसनल डाइनामिक्स पढिसकेका छौँ, यो क्वेसन पढिसकेका छौँ। मलाई एउटा कुरा भन्देऊ न, रोटेसनल डाइनामिक्सको अथवा रोटेसनल मोसनको तिमीहरूले डेफिनेसन चाहिँ के पढ्यौ भन्न सक्छौ? What is rotational dynamics भन्दाखेरि के भन्छौ? What is rotational motion भन्दाखेरि के भन्छौ? ए भन, च्याप्टर पढ्यौ अनि रोटेसनल डाइनामिक्स डिफाइन गर्न सकिँदैन? सक्छौ तिमीहरूले? सबैले सक्छौ, नसक्ने होइन। यसो ट्राई गरेर त भन ल। रोटेसनल डाइनामिक्स के हो, रोटेसनल मोसन भनेको के हो भनेर भन्न पर्यो भने कसरी भन्छौ? सुन है त, म रोटेसनल मोसनको एउटा कम्प्लिट प्याकेजवाला डेफिनेसन बताउँछु, त्यसमा सबै कुरा इच एन्ड एभ्री कुरा इन्क्लुड हुन्छ है। त्यो राम्रो सुन है त, एकदम ध्यान दिएर सुन्छौ तिमीहरूले। अब मानौँ न, हामीले रोटेसनल डाइनामिक्सको थ्योरी पढ्दाखेरि जहिले पनि एउटा ऱ्यान्डम सेपको अब्जेक्ट लिने गर्छौँ। मैले पनि यहाँ त्यही काम गरिदिन्छु, कुनै एउटा ऱ्यान्डम सेपको अब्जेक्ट यसरी बनाइदिन्छु। जस्तो सेपको अब्जेक्ट बनाउँदा पनि काम चल्छ, एउटा ऱ्यान्डम सेपको यसरी एउटा अब्जेक्ट बनाइदिन्छु, ऱ्यान्डम सेपको है। अनि मैले के गरिदिन्छु भन्दाखेरि यो जुन अब्जेक्ट छ नि, यो अब्जेक्टमा एउटा लाइन यसरी तानिदिन्छु। लाइन तानिसके पछाडि त्यो लाइनमा तिनवटा पार्टिकल लिन्छु। मानौँ कि एउटा पार्टिकल छ, अर्को बी भन्ने पार्टिकल छ र अर्को सी भन्ने पार्टिकल छ, ठिक छ। मानौँ कि यो अब्जेक्ट रोटेट गरिरहेछ, रोटेसन गरिरहेछ। अहिलेको लागि मानौँ कि यो यसरी भइरहेछ, एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट गरिरहेछ। सुन है, एउटा ऱ्यान्डम सेपको अब्जेक्ट लिए, त्यो अब्जेक्टमा एउटा लाइन तानिदिन्छु। यो लाइनमा तिनवटा पार्टिकल एज्युम गर्छु, ए बी र सी भनेर तिनवटा पार्टिकल एज्युम गरेँ। अब मानौँ कि यदि यो अब्जेक्टले एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट गरिरहेछ भने केही टाइम टी पछाडि हेर्दाखेरि यो अब्जेक्ट यही पोजिसनमा हुन्छ कि अब पोजिसन चेन्ज हुन्छ? मलाई भन, त्यही पोजिसनमा रहिरहन्छ कि अब पोजिसन चेन्ज हुने भयो?
चेन्ज हुन्छ।
मानौँ कि यो अब्जेक्टले आफ्नो पोजिसन त चेन्ज गर्छ, मानौँ कि आफ्नो पोजिसन चेन्ज गरेर यतातिर सर्यो। अब सुन है, अब यो अब्जेक्ट आफैमा पोजिसन चेन्ज भइरहेछ भने यो अब्जेक्टभित्र मैले जुन कोरेको जुन स्ट्रेट लाइन छ नि, यो स्ट्रेट लाइन पनि चेन्ज हुन्छ कि हुँदैन भन मलाई? यो स्ट्रेट लाइन पनि रोटेट गर्छ कि गर्दैन?
Yes, sir.
Straight line पनि रोटेट गर्यो। त्यो स्ट्रेट लाइनमा मैले एज्युम गर्दै आएको जुन तिनवटा पार्टिकल थियो नि, त्यो तिनवटा पार्टिकल पनि के गर्ने भयो? रोटेट गर्ने भयो। मानौँ कि ए भन्ने पार्टिकल यहाँ गएर बस्यो, बी भन्ने पार्टिकल यो पोइन्टमा बस्यो र सी भन्ने पार्टिकल यो पोइन्टमा बस्यो। यसरी जस्तो एज्युम गरौँ। अब सुन है, अब तिमीलाई रोटेसनल डाइनामिक्सको जुन डेफिनेसन छ नि, यो डेफिनेसनले के भन्न खोज्छ राम्ररी ध्यान देऊ। रोटेसनल डाइनामिक्सले एउटा कुरा जहिले पनि के गर्छ, बडीलाई कहिले पनि आइडेन्टिफाई गर्दैन। यसले बडीभित्र भएको इच एन्ड एभ्री पार्टिकललाई लिएर डिफाइन गर्छ। यसले के भन्छ हेर, यदि कुनै एउटा अब्जेक्ट रोटेट गरिरहेछ भने, ध्यान देऊ है, यदि कुनै एउटा अब्जेक्ट रोटेट गरिरहेछ भने त्यसभित्र भएको इच एन्ड एभ्री पार्टिकलको जुन पाथ हेर्छौ नि, यो पाथ चाहिँ पर्फेक्टली कस्तो हुनुपर्छ? सर्कुलर हुनुपर्छ। यो सर्कुलर पाथ ए को लागि होइन, मैले बी भन्ने पार्टिकल हेर्छु भने बी भन्ने पार्टिकलको पाथ पनि कम्प्लिटली सर्कुलर बन्नुपर्छ। हो, त्यसरी नै सी भन्ने पार्टिकललाई पनि हेर्छौँ भने यसको जुन पाथ छ यसको पाथ पनि कम्प्लिटली सर्कुलर बन्नुपर्छ। सुन है, ध्यान दिनु। रोटेसनल मोसनले के भन्छ, यदि कुनै एउटा अब्जेक्ट रोटेट गरिरहेको छ भने त्यो अब्जेक्टभित्र भएको इच एन्ड एभ्री पार्टिकलको जुन पाथ छ त्यो पाथ कस्तो हुनु पर्यो? Circular. Point number 1। Second point भनेको सबै सर्कुलर पाथको जुन सेन्टर छ हो त्यो सेन्टर चाहिँ के हुनुपर्छ? कमन। मानौँ ओ भन्ने चाहिँ सेन्टर छ। सेकेन्ड पोइन्ट भनेको कमन सेन्टर, एउटै सेन्टर हुनुपर्छ। र थर्ड मोस्ट इम्पोर्टेन्ट पोइन्ट भनेको ध्यान देऊ, थर्ड मोस्ट इम्पोर्टेन्ट पोइन्ट भनेको जुन उसको कमन सेन्टर छ नि, हो यो कमन सेन्टरबाट पास हुने जुन एउटा लाइन छ, जुन एउटा पर्पेन्डिकुलर लाइन छ, त्यो लाइनलाई हामीले भन्छौँ एक्सिस अफ रोटेसन भनेर भन्छ। Most important point. So rotational डाइनामिक्सको तिमीले डेफिनेसन लेखिरहेको छौ भने कम्प्लिट प्याकेजमा तिनवटा कुरा तिमीले राख्नै पर्छ। तिमीहरूले एन्सर दिनु है। फर्स्ट पोइन्ट, यदि कुनै एउटा अब्जेक्ट रोटेट गरिरहेछ भने इच एन्ड एभ्री पार्टिकलको पाथ कस्तो हुनुपर्छ अरे? ल भन मलाई, पाथ चाहिँ कस्तो हुने पर्यो?
Circular.
First point. Second point के हो रे? सेकेन्ड पोइन्ट के भनेको थिएँ मैले?
Common
पार्टिकलहरू रोटेट गर्दा सेम कमन सेन्टर हुन्छ।
पोइन्ट भनेको कमन सेन्टर। र थर्ड मोस्ट इम्पोर्टेन्ट पोइन्ट चाहिँ के हो रे? थर्ड मोस्ट पोइन्ट भनेको त्यही कमन सेन्टरबाट पास गर्ने जुन एउटा लाइन छ त्यो लाइनलाई हामीले के भन्छौँ? एक्सिस अफ रोटेसन भन्छौँ। कुरा बुझ्यौ? अब यही डेफिनेसनलाई मैले लेख्नु छ है अहिले फटाफट मैले बोलेकै कुरा लेख्ने हो, एक्स्ट्रा केही पनि आउँदैन। यहाँ हामीले यसरी लेखौँ न, एकचोटि लेखौँ। यो भनेको rotational motion, rotational motion is a motion भनेर लेखौँ न, is a motion where, ठ्याक्कै मैले बोलेकै कुराहरू यहाँ लेखिदिन्छु, where each and every particle, where each and every particle within a body, है पार्टिकलको कुरा आयो, बडीभित्र भएको पार्टिकलको कुरा गर्छौँ, बडीकै कुरा चाहिँ गर्ने होइन। विथिन अ बडी यो कस्तो पाथ गर्छ भनेर लेख्छौँ, moves in a perfectly circular path. Point number 1, circular path. Second point, and the center of all circle, लेखा मैले, and the center of all circle lies on a, the center of all circle lies on a common point, एउटै पोइन्टमा पर्नु पर्यो, that is common center. अनि कमा दिएर लेख्छौँ, हो त्यहीबाट पास गर्छ, के पास गर्छ? Axis of rotation. Through which भनेर लेख्छौँ, through which axis of rotation passes, through which axis of rotation चाहिँ के गर्छ? पास गर्छ, पासेस भनेर लेख्छौँ। ठिक छ। अब ध्यान दिनु, यसमा सबैले सम्झिनु पर्ने कुरा सर्कुलर पाथ, भनेपछि यो पनि काइन्ड अफ सर्कुलर मोसन जस्तै त रहेछ। Second important point, common center हुनु पर्यो, सबैको सेन्टर कमन सेन्टर। र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको हो त्यही कमन पोइन्टबाट पास गर्छ एक्सिस अफ रोटेसन, यही कमन पोइन्टबाट पास गर्छ।
ठिक छ कुरा। एउटा कुरा तिमीहरूले अहिले नै बुझिहाल्नु त हेर्नु, यो जुन अब्जेक्ट छ नि, यो अब्जेक्ट वास्तवमा के रहेछ? सर्कुलर पाथमा त रहेछ है। तिमीले अब्जेक्टभित्र हेरेको इच एन्ड एभ्री पार्टिकलको पाथ सर्कुलर पाथ रहेछ भने यो अब्जेक्ट आफैमा कस्तो पाथमा रहेछ? सर्कुलर पाथमा रहेछ अथवा सर्कुलर मोसनमा रहेछ। यो कुरा ध्यान दिएर सुन। तिमीहरू सर्कुलर मोसन भन्ने च्याप्टर पढ्यौ भन त मलाई। ए सर्कुलर मोसन सुनेको छौ तपाईँले?
Yes sir.
सुने सुने जस्तो लाग्यो, लाग्नु पर्छ, एकदम डिटेलमा पढेको छौ नि होइन? मैले के भन्न खोजिरहेको छु होइन, यहाँ पनि त सर्कुलर मोसनकै कुरा आइरहेछ। भनेपछि सर्कुलर मोसन र रोटेसनल मोसनमा फरक के रहेछ भन्न सक्छौ? ए फरक कुरा के पायौ?
Axis of rotation.
एउटा पोइन्ट भनेको एक्सिस अफ रोटेसनको फरक हो। दुईटो मोस्ट इम्पोर्टेन्ट पोइन्ट हो। तिमीहरूले याद गर, तिमीहरूले सर्कुलर मोसन पढ्दाखेरि एक्सिस अफ रोटेसनको केही पनि कुरा आएको थियो र भन मलाई?
थिएन।
तर रोटेसनल मोसन पढ्दाखेरि बिना एक्सिसको कुरा गर्न मिल्छ र? अब भन मलाई, रोटेसनल मोसनको कुरा बिना एक्सिसको गर्न मिल्छ? बिना एक्सिसको कहिले पनि रोटेसन हुन्छ र? हुँदैन है। रोटेसनल मोसन र सर्कुलर मोसनको सबैभन्दा डिस्टिङ्ग्विस गर्ने पोइन्ट के हो? Axis of rotation. एउटा कुरा याद गर्नु, यो च्याप्टरभरि आइरहन्छ। हामीले यो च्याप्टरभरि नै के गर्छौँ भन्दाखेरि तिमीले चाहे थ्योरी पढ या तिमीले न्युमेरिकल गर्नु, जेसुकै गर्दाखेरि पनि तिम्रो पहिलो काम के हुन्छ? कुनै पनि अब्जेक्टको पहिला एक्सिस फिक्स गरिदिने। एक्सिस फिक्स हुनु पर्यो। अनि एक्सिस फिक्स भइसके पछाडि बल्ल हामीले अरू अरू प्यारामिटर यसको लागि डिफाइन गर्छौँ, अरूहरू न्युमेरिकल सल्भ गर्छौँ। त्यो फर्स्ट काम भनेको एक्सिस अफ रोटेसन फिक्स हुनु पर्यो। यो एकदम इम्पोर्टेन्ट पोइन्ट छ। ठिक छ। अब सुन, अब म तिमीलाई अर्को कुरा बताउन खोजिरहेको छु है। तिमीले एउटा कुरा त बुझिहाल्यौ कि एउटा रोटेसनमा चाहिँ कुनै एउटा अब्जेक्ट आफैमा के रहेछ? सर्कुलर पाथमा रहेछ, होइन त? त्यो कुरा सबैले बुझ्यो। मैले तिमीलाई अर्को एउटा इक्जाम्पल बुझाउन खोजिरहेको छु भन्दाखेरि एउटा रबरको केस लिएर बुझाउन खोजिरहेको छु कि रबर भनेको कस्तो मेटेरियल हो भन्न सक्छौ? रबरको
एक्सक्युज मी सर, हजुरको आवाज त्यति मजाले आएको छैन, अलिकति अड्केर आएको, कस्तो अर्कै तरिकाले आएछ।
अड्केर आएको छ र?
अड्केर भन्दा पनि अलिकति लो, एकदम कम आवाज जस्तो।
त्यो भल्युम ठिक छ? भल्युम फुल छ हेर त।
यस सर, भल्युम फुल छ।
एकदम फुल भल्युममै बोलिरहेको छु। ल ठिक छ, अलिकति अझै म आफ्नो भल्युम चाहिँ बढाइदिन्छु।
यसो पुरै लो सुनिरहेको छ।
ए लो सुनिरहेको छ कि? अथवा के जुममा केही इस्यु आएको के हो मलाई थाहा छैन त्यो चाहिँ, तर मैले चाहिँ आफ्नो फुल भल्युमै युज गरिरहेको छु। ल केही भएन, म सकेसम्म अलिकति अझै चर्को बोल्न ट्राई गरौँला नि त। अब चर्को बोलेको त सुनिरहेको छौ?
सर अहिले त आयो।
Yes sir.
ल अब त्यति चाहिँ बोल्नुपर्ने भयो, चर्को बोल्नु ल। सुन, म अब एउटा रबरको केस लिइरहेको छु के। रबर भनेको कस्तो मेटेरियल हो भन्न सक्छौ? रबर कस्तो हुन्छ रे? ए रबर कस्तो हुन्छ? रबर इलास्टिक मेम्बर भन्छौ नि होइन, तन्किने मेम्बर हो नि त। भनेपछि मानौँ कि मैले के गरेँ, आफ्नो हातमा रबरलाई बाँधेर अनि रबरलाई बेसरी फन्काइरहेको छु के। रबरलाई हातमा बाँधेँ अनि बेसरी फन्काइरहेको छु भने अब त्यो रबरको मोसनलाई तिमीले रोटेसनल मोसन भन्न मिल्छ कि मिल्दैन? ए सुन, अब बाहिरबाट हेर्दा सबैले के भन्छौ, मैले रबरलाई हातमा फन्काएर बेसरी हातमा बाँधेर अनि बेसरी फन्काइरहेको छु भने मैले रबरलाई रोटेट गरेको भन्छौ नि होइन तिमीहरूले। त्यो रबरको मोसनलाई रोटेसनल मोसन भन्न मिल्छ कि मिल्दैन एकचोटि त्यो हेरौँ, यही डेफिनेसनको आधारमा हेरौँ है। सो मानौँ कि मसँग कुनै एउटा रबर छ, यो रबरलाई मैले बेसरी हातमा बाँधेर बेसरी यसरी फन्काइरहेको छु। यो रबरलाई मैले जति बेसरी फन्काउँछु नि उति नै यो तन्किँदै जान्छ कि जाँदैन? मलाई भन त सबैले, यो तन्किँदै जाने हो कि होइन?
Yes sir.
भनेपछि तन्किँदै जान्छ। मैले केही टाइम पछाडि हेर्छु भने रबर अलिकति तन्केर यतातिर जान्छ, केही टाइम पछाडि अझै बेसरी फन्काउँछु, अझै बेसरी तन्किन्छ, अझै बेसरी यो बाहिर तन्किँदै जान्छ। ठिक छ। अझै यसलाई बेसरी यसलाई मैले फन्काएँ भने अझै के हुन्छ, बाहिर तन्किँदै जान्छ हो। सो बाहिर तन्किँदै तन्किँदै गइरहेछ रबर। अब अघि जस्तै मैले रबरको केसमा कुनै एउटा पार्टिकललाई यसरी लिन्छु, ए भन्ने पार्टिकललाई लिन्छु। रबर आफैमा तन्किरहेछ भने ए भन्ने पार्टिकल पनि बाहिर सर्दै जानु पर्यो। अब यो ए भन्ने पार्टिकल फेरि अझै बाहिर सर्छ।
जति धेरै रबर तन्क्यो त्यति धेरै ए भन्ने पार्टिकल पनि बाहिर जाँदै गर्छ। ल मलाई भन, रबरको केसमा जुन मोसन भइरहेछ त्यो मोसनलाई तिमीले रोटेसनल मोसन भन्न मिल्छ कि मिल्दैन? ए बताउ, रोटेसनल मोसन भन्न मिल्छ कि मिल्दैन?
मिलेन, किन भन्दा पार्टिकल सर्कुलर मोसनमा गएन, सेम पार्टिकल।
यसमा फेल खायो। सर्कुलर हेर्दा पार्टिकलको पाथ हेर्दाखेरि सर्कुलर पाथमा छ र छैन। सर्कुलर पाथमा छैन भने हामीले यसलाई रोटेसनल मोसन भन्नै मिल्दैन। यो कुरा बुझिरहेको छौ नि? अब यतिकै बेसिसमा, यही कन्सेप्टको बेसिसमा तिमीलाई लगभग 2-3 वर्ष अगाडि चाहिँ one of the most favourite question यहीँबाट सोधिने गर्छ। थोरै कन्सेप्चुअल छ, मलाई भरोसा छ सबैले यसको एन्सर फटाफट दिइहाल्छ। सुन त, तिमीलाई क्वेसन चाहिँ के सोधिने गर्थ्यो भन्दाखेरि रोटेसनल डाइनामिक्स अथवा rotational motion is only applicable for भनेर सोधिन्थ्यो। Rotational dynamics is only applicable for भनेर सोध्थ्यो अनि अप्सनमा राख्थ्यो। अप्सनमा तिमीलाई राखिदिन्थ्यो इलास्टिक बडी है, elastic body, brittle body, malleable body र अर्को रिजिड बडी भनेर राखिदिन्थ्यो। ल भने
Rigid body.
Rigid body.
सबैले भनेको कुरा त्यही भएर हामीले यहाँ के लेखिदिन्छौँ? ओके ठिक छ बाबु, ल लेखौँ। बेसिक कुरा मलाई थाहा थियो, सबैले एन्सर दिन्छ, तिमीहरूले सुनेको कुरा। Rotational dynamics this is only applicable for भनेर लेखौँ। This is only applicable for, यसलाई भन्दाखेरि हामीले भन्छौँ नन डिफर्मिङ बडी है। रबर भनेको डिफर्मिङ बडी हो, तन्काउन मिल्ने बडी हो, डिफर्मिङ बडी। नन डिफर्मिङ बडी भनेको जसलाई तन्काउन मिल्दैन, अथवा जुन मैले नन डिफर्मिङ बडी भनेर लेखेको छु नि, हो यसैलाई तिमीहरूले के भनिन्छौ? रिजिड बडी भनेर भनिन्छौ, जसलाई तन्काउन मिल्दैन। ल कुरा बुझ्नु। सो रोटेसनल डाइनामिक्स के को लागि मात्रै एप्लिकेबल छ? रिजिड बडी। जुन अब्जेक्टलाई तिमीले तन्काउन मिल्दैन नि, त्यो अब्जेक्टको लागि मात्रै यो एप्लिकेबल छ, अरू अब्जेक्टको लागि एप्लिकेबल छैन। Am I clear? ल त कुरा बुझ्यो?
Yes sir.
Rigid बडीमा थियो। अर्को कुरा तिमीहरू यो पनि बुझ न, त यो च्याप्टरभरि नै हामीले थ्योरी पढ्दाखेरि, न्युमेरिकल पढ्दाखेरि बारम्बार रिजिड बडी रिजिड बडी भनेर लेख्न जरुरी छैन है। हामीले बडी मात्रै लेखिरहेछौँ भने तिमीले अटोमेटिकली बुझ्नु पर्यो त्यो बडी कस्तो रहेछ रे, भन भने त्यो बडी कस्तो रहेछ
Rigid.
भनेर चाहिँ बुझ्नु पर्यो। ठिक छ। ल अब थोरै मैले कन्सेप्टल कुराहरू थोरै बताएँ, डेफिनेसनको कुरा गरेँ, इम्पोर्टेन्ट पोइन्टहरू बताएँ। अब म सकेसम्म थोरै तिमीहरूलाई न्युमेरिकलतिर लानलाई ट्राई गर्छु है। अनि न्युमेरिकलतिर जाउँ। अब मलाई एउटा कुरा भन, जहिले पनि रोटेसनल डाइनामिक्सको केसमा यतिको कम्प्लेक्स फिगर बनाइराख्नु जरुरी छ र? जहिले पनि यसरी नै बनाउँछ र फिगर? यतिको कम्प्लेक्स फिगर जहिले पनि बनाउनु जरुरी छ र? छैन नि। अब हामीले फिगर बनाउँदाखेरि सकेसम्म एकदम सिम्पल फिगर बनाउँछौँ, बुझ्नुपर्ने कुरा हो सिम्पल फिगर। जस्तै कि यसरी भनौँ न, मानौँ कि कुनै एउटा अब्जेक्ट छ यसरी, लिनियर अब्जेक्ट मैले यसलाई मानिदिन्छु। एउटा कुनै अब्जेक्ट छ यसरी लिनियर अब्जेक्ट, एउटा रड भयो जस्तो त नि, ठिक छ। एउटा रडलाई मैले ठ्याक्कै यसरी एउटा पोइन्टमा फिक्स गरेर यसलाई चाहिँ यसरी रोटेट गरिरहेको छु है, यसरी मैले रोटेट गरिरहेको छु। सो यो केसमा मैले रबरलाई रोटेट गरिरहेको छु, रबर भनिरहेको छु, मानौँ एउटा कुनै यो रडलाई है, रडलाई मैले एउटा फिक्स गरेर यसरी रोटेट गरिरहेको छु भने तिमीहरूले बुझिसकेको छौ कि रोटेसनमा पनि सर्कुलर मोसनको कुरा आउँछ। मानौँ कि यसरी रोटेट गरिरहेको छु, यसरी ठिक छ, यसलाई बनाउँदाखेरि यसरी बनाऊ। ल अब सुन, मानौँ कि यो जुन अब्जेक्ट थियो नि, जुन रड भनिरहेको छु मैले, यो स्टार्टिङमा मानौँ कि ए भन्ने पोजिसनमा थियो, यहाँ थियो, र केही टाइम पछाडि यदि यो अब्जेक्ट यसरी एन्टी क्लकवाइज रोटेट गरिरहेछ भने केही टाइम पछाडि फेरि यसको पोजिसन चेन्ज हुन्छ। मानौँ कि यो अब गयो कता, कुन पोइन्टमा गयो भन्दाखेरि मानौँ कि ए ड्यास भन्ने पोजिसनमा गयो, ठिक छ नि, ए ड्यास भन्ने पोजिसनमा गयो, उसको लागि सेन्टर छ, मानौँ कि यो पोइन्ट छ उसको लागि C4 centre भयो। अब है, मैले एकदम धेरै बेसिक जुन टर्महरू भनेको छु नि, बेसिक टर्महरू बताइदिन्छु, अनि त्यस पछाडि हामी न्युमेरिकलतर्फ गइहाल्छौँ। एउटा कुरा भन, हुन त तिमीहरूले पनि ठ्याक्कै त्यही एप्रोच युज गरेर यसलाई पढ्यो होला।
ठ्याक्कै बिचमा तिमीहरूको टर्मिनेट भएको रहेछ ठ्याक्कै स्क्रिन ब्रोडकास्ट चाहिँ, अनि म्युट पनि म भएको रहेछु।
हटस्पट खोल्ने कि
अब के भएर हो, म एकछिनमा अहिले त फिगर आउट गर्दिनँ ल।
नहीं के प्रॉब्लम रहलो की?
अहिले मैले यो फिगर बनाउन्जेल त तिमीहरूले सुनिरहेको थियौ नि, होइन?
Yes, sir.
मैले के चाहिँ भनिरहेको थिएँ भन्दाखेरि तिमीहरूले पनि पढ्दाखेरि त्यसरी नै पढ्यो होला। वास्तवमा रोटेसनल मोसन पढ्दाखेरि हामीले इच एन्ड एभ्री टर्मलाई केसँग कम्पेरिजन गर्दै पढेको रे? लिनियर मोसनसँग कम्पेरिजन गर्दै पढेको त हो नि, ठिक छ? जस्तै कि मैले तिमीहरूलाई के सोधेँ, लिनियर मोसनमा अब्जेक्टको डिस्प्लेसमेन्ट हुने गर्थ्यो, अब यता के हुन्छ? यता के हुन्छ?
Angular displacement.
Angular displacement भनेर लेख्छौँ, जसलाई थिटा भन्छ। लिनियर मोसनमा कुनै एउटा अब्जेक्टको भेलोसिटी हुने गर्थ्यो, अब के हुन्छ हेर त?
Angular velocity.
Angular तिमीले ओमेगा भनेर लेख्नु, ठिक छ? लिनियर मोसनमा कुनै पनि अब्जेक्टको एसिलिरेसन हुने गर्थ्यो, अब के हुन्छ भन त?
Angular acceleration.
अब के? लिनियर मोसनमा कुनै पनि अब्जेक्टको मास हुने गर्थ्यो, 10 केजी 20 केजी भनेर मास लेख्छौँ, अब के हुन्छ भन मलाई? एङ्गुलर मास हो र
Moment of inertia.
Moment of भन्छौँ। लिनियर मोसनमा कुनै पनि अब्जेक्टमाथि फोर्स लगाइन्थ्यो, अब फोर्सको ठाउँमा के हुन्छ?
Torque.
यो सबै कुरा पछि पनि डिटेलमा आउँदै गर्छ। जस्ट तिमीले यति बुझ्नु पर्यो कि हामीले त्यसलाई एनालोजी भन्छ है। स्टार्टिङमा मैले तिनवटा कुरा बेसिक कुरा, त्यस पछाडि हामी न्युमेरिकलतर्फ जान सकिन्छ। मेरो कुरा सुन्नु, पहिला एङ्गुलर डिस्प्लेसमेन्ट थिटालाई डिफाइन गरौँ न। मलाई भन, एङ्गुलर डिस्प्लेसमेन्ट थिटाको डाइरेक्सन, पहिला डाइरेक्सन पहिला यसको फर्मुला भनौँ। तिमीले एङ्गुलर डिस्प्लेसमेन्ट थिटाको छ नि डेफिनेसन के पढ्यौ? यसको डेफिनेसन के थियो भन न? डेफिनेसन जस्तै कि लिनियर मोसनमा त कति सजिलो थियो हेर त। लिनियर मोसनमा मानौँ कुनै एउटा पार्टिकल एदेखि बीसम्म गइरहेछ भने उसको लागि डिस्प्लेसमेन्ट के थियो? एदेखि बीलाई स्ट्रेट लाइनले कनेक्ट गर्ने, यसको लेन्थ भनेको डिस्प्लेसमेन्ट एस। यदि एदेखि सीसम्म गइरहेछ भने फेरि पनि यसलाई स्ट्रेट लाइनको जुन लेन्थ छ त्यो डिस्प्लेसमेन्ट हुन्थ्यो। एदेखि डीसम्म गइरहेछ, फेरि स्ट्रेट लाइनले कनेक्ट गरेर यो डिस्प्लेसमेन्ट। तर अबको केसमा एङ्गुलर डिस्प्लेसमेन्ट थिटालाई कसरी डिफाइन गर्छौँ मलाई एकचोटि कसैले भन ल। ए भन भन भन, तिमीलाई थाहा छ ल भन एकचोटि। यसलाई तिमीले कसरी
Angular distance covered in the circle, circular path मा भएको।
डिस्टेन्स त अलिकति भन्नु मिल्छ distance.
Angle between the initial and the final point.
Okay, त्यो पनि ठिक हो। Angle between initial and final point हो।
Arc length.
त्यो पनि अलिक Up त्यो पनि अलिकति incomplete भयो।
Angle turned by a body
arc length पनि हुँदै होइन। Angle turn by the body भन्दाखेरि पनि त्यो इन्कम्प्लिट भयो, रङ होइन, इन्कम्प्लिट चाहिँ भयो।
between initial and final position in a circular motion.
Initial final position तर कता बनाउँछ उसले एङ्गल? एङ्गल बनाउने चाहिँ कता हो नि? सेन्टरमा होइन र? सेन्टर भन्ने कुरा भन्नु पर्यो नि। इनिसियलदेखि फाइनल पोजिसनसम्म त यहाँ पनि त एउटा कुनै एङ्गल बनाएको, यो एङ्गल नै हो र? होइन। सो यसलाई तिमीहरूले पढ्दाखेरि के पढ्यो भन्दाखेरि इनिसियल पोजिसनदेखि फाइनल पोजिसनमा जाँदै गर्दाखेरि कुनै एउटा अब्जेक्टले सेन्टरमा जति एङ्गल बनाउँछ त्यो एङ्गललाई तिमीले भन्छौ एङ्गुलर डिस्प्लेसमेन्ट। के भन्छौ हेर त? Angle swept by the particle, यसरी भन्छौ तिमीहरूले, angle swept by the particle from initial position to final position at the center, this is known as angular displacement भन्छ। डेफिनेसनतिर हामी जानु पर्दैन, कुरा बुझिहाल्यो तिमीहरू। अब बुझ त ल, यो जुन अब्जेक्ट छ नि, मैले तिमीलाई रड भनिरहेको थिएँ, यो जुन अब्जेक्ट छ यो अब्जेक्टको लेन्थलाई हामीले मानिदिन्छौँ रेडियस are मानिदिन्छौँ। लेन्थलाई रेडियस मान्यौँ किनभने यो अब्जेक्ट आफैमा सर्कुलर पाथ हुन्छ। एउटा कुरा थियो। अर्को कुरा मैले के भनिरहेको छु हेर, जुन यो अब्जेक्ट छ यो अब्जेक्टले एदेखि ए ड्याससम्म जाँदै गर्दाखेरि जुन सर्कुलर पाथमा कभर गरेको डिस्टेन्स छ त्यो आर्क लेन्थलाई मैले एस भनिदिन्छु। अब कतिको सम्झिरहेको छौ? आर थिटा र एस बिचको रिलेसन के हो मलाई भन, म यहाँ लेख्छु ल, तिमीहरूले भन्छौ भने म लेख्छु। S R
S equal to R theta.
सो यसको रिलेसन के हुन जान्छ? S equals to R theta. जस्तै कि यहीँबाट त तिमीले भन्छौ नि, एक रिभोल्युसनमा निकालौँ कि एस कति हुन्छ, होइन त? वान रिभोल्युसनको मिनिङ के हो भन्न सक्छौ? मैले त्यो चाहिँ एक्सप्लेन गर्न खोजेको। वान रिभोल्युसन भनेको चाहिँ के हो? ए भन, वान रिभोल्युसन भनेको के हो?
360 degree angle.
त्यो भनेको जुन पोइन्टबाट स्टार्ट गर्यो पुरै मोसन कम्प्लिट गरेर त्यही पोइन्टमा फर्कियो भने त्यसलाई हामीले भन्छौँ वान रिभोल्युसन है। सो एक रिभोल्युसनमा तिमीले एकचोटि चेक गरिदेऊ कि सेन्टरमा एङ्गल कति बनाइरहेछ। मैले यसरी देखाइदिन्छु, हेर त, एक रिभोल्युसनमा सेन्टरमा कति एङ्गल बनायो भन मलाई, थिटा कति हुन्छ?
360 degree.
360 degree. मलाई भन, थिटाको ठाउँमा म यहाँ 360 डिग्री लेख्न मिल्छ? यसरी लेख्न मिल्छ?
मिल्दैन, 2 पाई लेख्नुपर्छ।
360 रेडियनमा राख्न पर्छ। यो कुरा सम्झिने, जहिले पनि यो फर्मुला लेख्दाखेरि थिटा मस्ट बी इन रेडियनमा राख्नु पर्यो। त्यो भनेको एक रिभोल्युसनमा सेन्टरमा कति एङ्गल बनायो? 2 पाई हो। यसैलाई तिमीहरूले पेरिमिटरको फर्मुला पढेको त हो नि, 2 पाई आर भनेर पढिन्छ, यसैलाई त हो नि। सो एक रिभोल्युसन भनेको एदेखि ए ड्याससम्म पुग्दै गर्दाखेरि उसले सर्कुलर, जुन सर्कुलर पाथमा छ नि, उसले कभर गरेको डिस्टेन्स कति रहेछ? 2 पाई आर. ठिक छ। सो मेन फर्मुला के हो? S equals to R theta चाहिँ रहेछ। त्यहाँबाट तिमीहरू सबैले लेखिहाल्छौ थिटा बराबर कति आयो? एस बाई are आयो। यो भन्दा नि इम्पोर्टेन्ट फर्मुला हाम्रो लागि हुन जान्छ theta equals to 2 pi n, where this n represents the number of revolution. यो फर्मुला पनि कसरी आयो त्यो पनि मजाले गर्न सकिन्छ। जस्तै कि तिमीहरूले अघि मलाई भने जस्तै हेर त, वान रिभोल्युसनमा छ नि एङ्गल थिटा कति लेखाएको थियो हेर, तिमीले अघि भर्खर भनेको त अनि मलाई एक रिभोल्युसनमा बनाएको एङ्गल मलाई के भनेको थियौ?
2 पाई।
2 पाई। कुरा बुझिरहेको छौ नि? आफूले आन्सर देऊ। टु रिभोल्युसनमा सेन्टरमा बनाएको एङ्गल के हुन्छ? टु रिभोल्युसनमा अर्को रिभोल्युसन पनि गयो भने 2 पाई इन्टु 2 भयो। हो, त्यसरी नै हामीले के भन्छौँ, एन रिभोल्युसनमा थिटा बराबर के हुने गर्छ? 2 पाई एन। यो फर्मुला एकदम धेरै इम्पोर्टेन्ट हो। एकछिनमा हामी यही युज गरेर एन्सर निकाल्छौँ, सल्भ गर्छौँ, न्युमेरिकल सल्भ गर्छौँ। ठिक छ। सो थिटा बराबर 2 पाई एन भनेर मैले लेखिदिएँ है त। दुई चारवटा बेसिक कुरा पनि मैले यहाँ लेखिदिन्छु, धेरैजना युनिटमा पनि कन्फ्युज भइरहेको हुन्छ। मैले अलरेडी भनिसकेँ यसको युनिट केमा राख्नुपर्छ? रेडियनमा राख्नु हो। रेडियन हामीले लेख्दा भयो। सेकेन्ड कुरा म तिमीहरूलाई सोध्छु, यसको डाइमेन्सन के हुन्छ मलाई भन न, अनि म लेख्छु भनौँ। यसको डाइमेन्सन के हुन्छ ए भन। एङ्गुलर डिस्प्लेसमेन्ट थिटाको डाइरेक्सन डाइमेन्सनलेस, ठिक छ। This is dimensionless quantity. N को पनि जिरो, एल को पनि जिरो, टी को पनि जिरो, डाइमेन्सन।
हेलो, खुसी रह, खा लेला?
अब यो च्याप्टरभरिकै one of the most important point म अब लेख्छु। किन कतिले भन्न सक्छ यसको डाइरेक्सन के हो भन्न सक्छौ मलाई?
न अभी न खैली, तोहनी खा ला।
डाइरेक्सन के हो भने
ए न खैली त कथी कथी खा लेले? खुसी रह।
डाइरेक्सन angular displacement theta
Along the axis.
along the axis, यसको डाइरेक्सन के हो भन्न सक्छौ?
कथी करै?
डाइरेक्सन कसरी पत्ता लगाउने त्यो भन न मलाई।
सेन्टरबाट लाइन पास गरेर।
ट्यान्जेन्ट ड्र गरेर।
तोहनी खाइ छे?
के भने सेन्टरबाट
कथी खाइ छे? खाइयो लेले कथी?
लाइन पास गरेर।
डाइरेक्सन पत्ता लगाउने लाइन पास गर्न छ, त्यो डाइरेक्सन
ओ वही से फोन कैले बड़े।
सर, ट्यान्जेन्ट ड्र गरेर।
रास्ता तो न फोन करले।
ट्यान्जेन्ट पनि होइन, एक्सिस मात्रै भन्यो भने पनि त्यो कम्प्लिट
आय।
Perpendicular to plane.
एक्सिसमा त लाग्छ, ठिक छ।
Picnic जाएला?
Perpendicular to the plane भन्दा नि कम्प्लिट कुरा चाहिँ त हुँदै होइन।
पिकनिक सिकनिक न जाए के है, घरे में पिकनिक मनावा।
पहिलो कुरा भनेको एक्सिसमा लाग्छ, त्यसलाई हामीले भनेको एक्सिस एकदम छ, तर त्यो कम्प्लिट कुरा चाहिँ हुँदै होइन।
हाँ हूँ हाँ ना।
एक्सिसमा त लाग्छ, तर डाइरेक्सन कसरी पत्ता लगाउने भनेर त लेखौँ।
न जाए के इधर न जाए के।
Right hand thumb रुलले।
Direction is given by, यो पत्ता लगाउने तरिका भनेको के हो? राइट ह्यान्ड, यो पत्ता लगाउने तरिका राइट ह्यान्ड थम्ब रुल लगाउने अनि पत्ता लगाउने, राइट ह्यान्ड थम्ब रुल एकदम इम्पोर्टेन्ट कुरा।
रोशन कै बजे अले है? अभी ना आवा। कै बजे? बिहान के लगी आई क्लास की?
धेरै त फेरि यसको डाइरेक्सन छैन पनि भनिरहेको हुन्छ धेरैले।
बिहान छुट्टी है?
धेरैले के भन्छौ, एङ्गल त हो भने चाहिँ यसको डाइरेक्सन यही होला, इनिसियलदेखि फाइनल पनि भनिरहेको हुन्छ, यो पनि होइन।
कथी है बिहान के प्रोग्राम? कपड़ा उपड़ा धोए के?
एक्सिस अफ रोटेसन पनि धेरैले भनिरहेको हुन्छौ। एक्सिस अफ रोटेसन त हो, एक्सिस अफ रोटेसनमा लाग्छ, तर त्यही उसको डाइरेक्सन हो र त्यो अलिकति भन्न मिल्दैन। कसरी पत्ता लगाउने? राइट ह्यान्ड थम्ब रुल लगाएर पत्ता लगाउने।
बिहान पानी आयो मतलब आज न पानी आलो।
तिमीहरू सबैले एकचोटि राइट ह्यान्ड थम्ब बनाऊ त ल, सबैले एकचोटि बनाऊ। राइट ह्यान्ड थम्ब रुल बनाउँदाखेरि तिमीले आफ्नो चारवटा फिङ्गर कर्ल त गर्नु पर्यो नि होइन? पहिला चारवटा फिङ्गर कर्ल गर्छौ अनि थम्बलाई निकालिदिन्छौ हो, थम्बलाई निकाल्छौ अनि चारवटा फिङ्गर कर्ल गरिदिन्छौ।
कथी देखबै छै आस्कार?
जस्तै के हेर त, मानौँ कि यो अब्जेक्टले यसरी एन्टी क्लकवाइज रोटेट गर्दा छ, एदेखि ए ड्याससम्म गइरहेछ भने तिमीहरू सबैले आफ्नो जुन फोर फिङ्गर छ चारवटा फिङ्गरलाई यसरी नै कर्ल गर्ने, एदेखि ए ड्याससम्म कर्ल गर अनि थम्ब निकाल। ल मलाई भन, थम्ब निकाल्दाखेरि थम्बले कतापट्टि पोइन्ट गर्यो भन त मलाई।
हामीतिर।
आउटवर्ड।
आउटवर्ड होइन, तिमीहरूतिर गोली हाने जस्तो के भयो, तिमीहरूतिर पोइन्ट गरिरहेको छ आउटवर्ड।
भए गेलै खाना पीना रवि?
भनेपछि त्यसलाई तिमीले के भन्छौ हेर, डाइरेक्सन is.
बाल सब लेडी सब खा ले गेलै। तोहनी तो शाकाहारी आदमी बाड़े, तो तोहनी के
तिमीहरू ठ्याक्कै कपीमा लेखिरहेको छौ भने कपीसँग पर्पेन्डिकुलर भएर आउँछ, perpendicular to paper, perpendicular to paper.
कथी खेली।
And most important कुरा के छ, आउटवर्ड, बाहिरपट्टि छ आउटवर्ड। हेर त, रोटेसन गर्नुको लागि जहिले पनि रोटेसन त फेरि एन्टी क्लकवाइज हुन जरुरी त छैन। मानौँ कि एउटा अब्जेक्टले रोटेसन गर्यो यसरी क्लकवाइज, एदेखि ए ड्याससम्म होइन कि ए ड्यासदेखि एसम्म आइरहेछ भनेर पनि त मान।
ठीक है। हाँ बोल। आँय है कथी ला चाहिए पैसा तोला? पिकनिक जाला न मिली और दोसर कुछ ना?
ल यो केसमा पनि सबैले एकचोटि आफ्नो हात बङ्गाउ त ल, हात बङ्गाउ छिटो फटाफट।
पिकनिक जाला न मिली और कुछ ला दे देबा।
अनि मलाई भन, यो केसमा तिम्रो थम्बले कता पोइन्ट गर्यो?
इनवर्ड।
पैसा ला रही बात न जाएके है।
भन के भनेर अरूले पनि भन मलाई, तिमीहरूले थम्ब बनायो कि बनाएनौ, कि चारवटा फिङ्गर कर्ल नगरिकन थम्ब बनायौ, कि आफ्नो थम्बै निकालेनौ कि के हो? अरूले पनि बोल ल। यो केसमा थम्बले कता पोइन्ट गरेको
Yes sir, inward.
कथी
इनवर्ड होइन? सुन, यो केसमा तिम्रो चारवटा फिङ्गर कर्ल त गर्छौ, ठ्याक्कै यही डाइरेक्सन हेरेर कर्ल गर न। सो यसरी कर्ल गरेर तिम्रो थम्बले कता पोइन्ट गर्छ? भित्रपट्टि पोइन्ट गर्छ हो, भित्रपट्टि। सो यो केसमा हामीले के भनिन्छौँ, जुन यसको डाइरेक्सन छ एकचोटि लेख। सो यो केसमा के देखियो भन्दाखेरि direction is, this is again perpendicular to, तिमीहरूले पेपरमै लेखेको हुनुपर्छ है, पर्पेन्डिकुलर टु पेपर। एन्ड यो केसमा के छ, भित्रपट्टि यसलाई तिमीले भन्छौ इनवार्ड भनेर भन्छौ, इनवार्ड।
ना अभी ना खैली।
सुन है, भनेपछि एन्टी क्लकवाइज छ भने आउटवर्ड भन्छौ इनवार्ड। अब मेरो कुरा बुझ त ल, मैले तिमीलाई अघि भर्खर भनिरहेको थिएँ नि, लिनियर मोसनमा त डिस्प्लेसमेन्टको डाइरेक्सन कसरी देखाउँछ? एकदम सजिलो काम थियो त्यहाँ हेर त। यदि एदेखि बीसम्म गइरहेछ यसरी एरो दिउँ, यो डिस्प्लेसमेन्टको डाइरेक्सन। एदेखि सीसम्म गइरहेछ यसरी एरो, एदेखि बीसम्म गइरहेछ यसरी एरो। अर्को मोसन छ, अर्को डाइरेक्सन आउँछ, सबै केसमा डाइरेक्सन फरक फरक हुन्छ।
ठीक है रोशन।
तर रोटेसनल मोसन हुँदै गर्दाखेरि लिनियर मोसन जसरी नै डाइरेक्सन फरक फरक आउँछ कि दुईटा मात्रै डाइरेक्सन आउँछ जहिले पनि?
पढ़ै छै कथी करै छै?
ल भन,
दुईटा मात्र।
दुईटा मात्रै पोसिबिलिटी छ, या त अब्जेक्ट एन्टी क्लकवाइज रोटेट गर्छ या त अब्जेक्ट क्लकवाइज रोटेट गर्छ।
खुसी रह।
यसको मिनिङ के हो भन्दाखेरि यदि तिमीलाई डाइरेक्सन निकाल्नु पर्ने छ भने जहिले पनि त्यो हात बङ्गाएर बस्छौ र तिमीहरूले भन, जहिले पनि हात बङ्गाउनु जरुरी छ र?
छैन।
तिमीहरूले बङ्गाउँदै बस्यो भने के गरे जस्तो देखिन्छ हो, फेरि के भयो जस्तो देखिन्छ। भन्नको मिनिङ के भयो, तिमीले जस्ट चेक गर्छौ कि अब्जेक्टको मोसन एन्टी क्लकवाइज छ कि क्लकवाइज। एन्ड यदि अब्जेक्टको मोसन एन्टी क्लकवाइज छ भने तिमीले के भन्छौ? आउटवर्ड छ भन्छौ। यदि अब्जेक्टको मोसन क्लकवाइज छ भने तिमीले के भन्छौ? इनवार्ड भन्छौ।
सर, आवाजै आएन।
कुरा
ठीक।
के भन्यौ? आवाज आएन अझै?
लो भोल्युम छ सर।
त हजुरले माइक्रोफोनलाई चाहिँ अलिकति नजिक लानुपर्छ होला।
ए कसैले रेस्पोन्ड दिएन, आवाज राखेर बोलिरहेको छु, अब यसरी कसरी गर्ने
अंकल जी से बतुआला कि ना रोशन?
यो एकदम सुनेकै छैन आवाज,
सुनिरहेछ तर
सर, धेरै कम।
आलोक अंकल से बतुआइत रहिए।
एकदमै गाह्रो भएर सुनिरहेछ।
आवाज आउँछ
आलोक अंकल से,
Yes sir.
अगाडि गएर सुनिराख्नु परेको छ।
अमेरिका वाला से कहिए कि पढ़ै छी।
त्यो पुरै कानमै राख्नु परेछ क्या तिमीहरूको मोबाइल।
बिहान शनिचर हो न, छुट्टी रहतो तो बतुआइए।
ए त्यो होइन, मैले
और पढ़ले है के उ के में पढ़ले है के तो
यसलाई त फुल त फुलै छ, आवाज अहिले पनि आएको छैन।
अब त आइरहेछ, फेरि कुनै कुनै बेला चाहिँ अलिकति।
ओकरा से हम बतुएले रही, कहले रही, उहे कहले रही कि एकरा से बतुआला।
यो मैले आवाज यहाँ फुल गरेर राख्छु, अब चाहिँ आउँछ के होला हेर्नु त। ल मैले के भन्दै थिएँ भन्दाखेरि तिमीले जस्ट के चेक गर्छौ, अब्जेक्टको मोसन कुन डाइरेक्सनमा छ। यदि मोसन एन्टी क्लकवाइजमा छ भने डाइरेक्सन के हुनु पर्यो? आउटवर्ड। यदि मोसन क्लकवाइज छ भने डाइरेक्सन के हुनु पर्यो? इनवर्ड। यति मात्रै काम गर्ने हो के, जहिले पनि तिमीले हात बङ्गाइराख्न जरुरी छैन भन्न खोजेको।
बीच बीच में वो लोको अंकल से बतुआइए, अनिलो से बतुआइए, गोपू अंकल से भी।
कुरा बुझ्यौ? त्यति कुरा बुझ्नु। अर्को त्यो भन्दा नि इम्पोर्टेन्ट कुरा ध्यान देऊ।
आज न तो बीच बीच में कहियो कहियो फोन लगा दिए, बतुआइए।
मलाई एउटा कुरा भन, तिमीहरू सबैले लिनियर मोसन पढाएको थियौ नि। लिनियर मोसन पढ्दाखेरि मानौँ कि मैले कुनै एउटा अब्जेक्टलाई यतापट्टि एफ बराबरको फोर्सले धकेलिदिएँ।
आइडिया दो, कंप्यूटर इंजीनियर है के ऊ तो ओ आइडिया देतौ ना।
सुन त, अब सुन है, यदि मैले एफ बराबरको फोर्सले धकेलिरहेको छु भने फोर्सको डाइरेक्सन के हुन्छ?
पढ़ै छी ओकरे से के ना बिहान काम लगतौ पढ़ै छी।
अगाडिपट्टि।
पढ़े के तोरा बाद में तो अपनिए से के ना पहले से बतुआइत रहिए, अथी करैत रहिए, लिंक बनल रहिए तो अपन।
फोर्सको डाइरेक्सन अगाडिपट्टि छ। एसिलरेसनको डाइरेक्सन कता हुन्छ? अगाडि हुन्छ कि पछाडि? ए भन, एसिलरेसन कता हुन्छ?
अगाडि।
ल भन, भेलोसिटीको डाइरेक्सन अगाडि कि पछाडि?
अगाडि।
ठीक ठीक है, रख तब।
भेलोसिटीको डाइरेक्सन पनि अगाडि। ल भन, डिस्प्लेसमेन्टको डाइरेक्सन अगाडि कि पछाडि?
आयुषी,
अगाडि।
अगाडि।
अगाडि। सो तिमीहरूले के चाहिँ बुझ्यौ भन्दाखेरि फोर्सको, एसिलरेसनको, भेलोसिटी र डिस्प्लेसमेन्ट सबैको के हुने गर्थ्यो?
पढ़ल कि ना? हम्म?
सेम डाइरेक्सन हुने।
पढ़ल कि ना?
यो कुरा किन बताएँ?
आ तू मछली खैले कि ना?
किन भन्दाखेरि हेर, अब हामीले रोटेसनल मोसन पढ्दाखेरि फोर्सको ठाउँमा तिमीलाई आउँछ टर्क, एसिलरेसनको ठाउँमा आउँछ एङ्गुलर एसिलरेसन, भेलोसिटीको ठाउँमा आउँछ एङ्गुलर भेलोसिटी, डिस्प्लेसमेन्टको ठाउँमा के आउँछ?
खैले है? तू तो कहियो छोड़ दे वाला, कहियो खा ले वाला। आँय?
एङ्गुलर डिस्प्लेसमेन्ट।
तो कह दूँ हाँ, तोरा से पूछी तो कहिए हाँ।
हो। अब यहाँ पनि के हुन्छ? सबैको डाइरेक्सन के हुने भयो?
अच्छा,
सेम डाइरेक्सन हुने, यहाँ पनि हुँदैन। सो अब हामीले एकचोटि एङ्गुलर डिस्प्लेसमेन्टको डाइरेक्सन पढिसकेका छौँ, यहाँ लेखिसकेका छौँ भने एङ्गुलर भेलोसिटीको पनि डाइरेक्सन सेम हुन पर्यो कि परेन?
छोड़ देले बा, ठीक कहले, हमहूँ छोड़ देब। तोहनिए के पार्टी में हमहूँ चल।
मलाई भन।
Yes sir.
Angular velocity डाइरेक्सन के हुनु पर्यो?
आँय?
सेम। एङ्गुलर एसिलरेसनको कुरा गर्छौँ, त्यसको पनि डाइरेक्सन सेम को कुरा गर्छौँ, त्यसको पनि डाइरेक्सन के हुन्छ?
हाँ।
सेम।
पापा ड्यूटी गेलो।
तिमीलाई हात बङ्गाउनु पनि जरुरी छैन। तिमीले हेर्छौ अब्जेक्टले रोटेट गर्दाखेरि कुन डाइरेक्सनमा रोटेट गर्यो त्यो हेर्छौ। यदि उसले एन्टी क्लकवाइज रोटेट गर्यो, फेरि पनि सुन है, इम्पोर्टेन्ट छ, पछि डाइरेक्सनसँग रिलेटेड हामीले क्वेसन पनि गर्नुपर्छ।
कथी?
यदि एन्टी क्लकवाइज रोटेट गर्यो आउटवर्ड, यदि क्लकवाइज रोटेट गर्यो इनवर्ड, है त।
हाँ।
अब डिस्प्लेसमेन्टलाई एकछिनको लागि यति नै छोडेर एकचोटि यताबाट मुभ अन गरौँ, एङ्गुलर भेलोसिटीतिर मुभ अन गरौँ। ल म यसको पनि फर्मुला लेखिदिन्छु नि त, यसको पनि फर्मुलाबाट सुरु गरौँ।
न अभी खैलिए।
यो भनेको ओमेगा भयो, एङ्गुलर भेलोसिटी भनेपछि ओमेगा।
न जाने लगे तो कथी उनके स्कूल ठीक न हो के लेल।
ल भन, फेरि पनि एकचोटि लिनियर मोसनको कुरा गरिहालौँ न त। लिनियर भेलोसिटीलाई कसरी डिफाइन गरेको थियो? भी बराबर के लेखेको थियो?
U plus AT.
त्यो त इक्वेसन अफ मोसन भयो, त्यो एकछिनमा हामी त्यसो भएको छौँ।
कथी पढ़े ला लइका ध्यान देवल।
भेलोसिटीलाई डिफाइन चाहिँ कसरी गर्ने हो त्यो त्यसो भयो।
Rate of change of displacement.
भी भनेको चाहिँ rate of change of displacement हो, यसरी भनेको थियो, rate of change of S for displacement, rate of change भनेपछि टीले डिभाइड गर्ने। अब यता हामीलाई ओमेगाको लेख्नु पर्यो फर्मुला। अब हामीले के भन्छौँ, रेट अफ चेन्ज त यहाँ पनि छ, तर डिस्प्लेसमेन्टको ठाउँमा के राख्नु पर्यो? Angular displacement. अर्को त एकदम फेमस फर्मुला सबैले याद गरेका छौँ, ओमेगा इक्वल्स टु के हुन्छ?
हाँ, टीचर सब जालो, टीचर सब भुला जालो अपने।
2 pi f, where this f represents the frequency. यो त सबैले सम्झिरहेको छ है। अर्को फर्मुला 2 पाई, फ्रिक्वेन्सी भनेको के हो?
मतलब मम्मी के कहिए ऐसे ही जाके पहले टीचर से बतुआ तब।
1 बाई टाइम पिरियड, यो पनि सम्झिरहेको छ। ल यो क्वेसनको एन्सर दे। तिमीहरूले सर्कुलर मोसनमा पनि पढेका छौ, लिनियर भेलोसिटी भी र एङ्गुलर भेलोसिटी ओमेगा दुईटा बिचको रिलेसन के हो?
मौसी के कहिए टीचर से जाके पहले बतुआता हूँ, टीचर जाए वाला है न रिस्पॉन्स लेवल है कथी ओकर तब ना।
भी इक्वल्स टु के भनेर लेख्यौ?
R omega.
R Omega.
त्यहाँबाट तिमीहरूले लेख्यौ ओमेगा बराबर के हुन्छ रे? भी बाई एङ्गुलर भेलोसिटीको सबै फर्मुला मैले यही तिम्रो धेरैले युनिटमा कन्फ्युज भएको देखिरहेको छु, म फेरि यहाँ युनिट राख्छु है।
कथी?
यसको युनिट के हुनुपर्छ मलाई भन एकचोटि, हामी लेखौँ। ए भन,
Radian per second.
भनेको रेडियन, टाइमले डिभाइड गर्ने, सेकेन्ड।
मिसाएर मम्मी के मनावे। हाँ?
ल, अघि डाइमेन्सन ल्याएको थियौँ, यसको पनि डाइमेन्सन लेखिहालौँ न त। यसको डाइमेन्सन के लेख्छौ?
मिसारो मम्मी के मनावे रसुसर मम्मी की।
T to the power -1.
1 by, very good, T को पावर -1। ल, अब अर्को तिमीहरूलाई क्वेसन, यसको डाइरेक्सन के हुन्छ?
मम्मी मान गेलो तो।
नभन, डाइरेक्सन के हुन्छ? डाइरेक्सन कसरी पत्ता लगाउने? डाइरेक्सन के हुन्छ भने
Anti-clockwise outward and clockwise inward.
पापा कह हम पैसा भेज दूं, पापा मान जतो
Right hand thumb rule.
अघि जस्तै
मनावा पापा
डाइरेक्सन हामीले के लेख्छौँ? सेम, सबैको लागि same to same, ditto same, direction is same, same same लेखेर जाने के।
दोनों बहिनी जबी।
अब सबैको लागि डाइरेक्सन सेम, एउटै डाइरेक्सन, ठिक छ है। सो एङ्गुलर भेलोसिटी ओमेगा कुरा पनि लेखियो। लास्टमा एकचोटि एङ्गुलर एसिलरेसन लेख्यौँ है। ल, एङ्गुलर एसिलरेसन फेरि पनि एकचोटि लिनियरसँग कुरा गरिहालौँ न त। लिनियर मोसनसँग तिमीहरू बोल्दै गर्दाखेरि कुरा गर्छौ, एसिलिरेसनको डेफिनेसन के थियो? रेट अफ चेन्ज अफ के रे, एकचोटि भन, rate of Change of के हुन्छ?
Velocity.
साझीमा आउनुहुन्छ।
Angular velocity omega. यति कुरा त हो, यति लेख्न खोज्या हो। ल, धेरैजना यसको युनिटमा फेरि पनि कन्फ्युज भएको मैले देखिरहेको छु। मलाई एकचोटि भन्देऊ न, यसको युनिट के हुनुपर्छ? ए बोल बोल।
Radian per second square.
Radian per second square भयो यसको युनिट।
ठीक है ले।
सबैको डाइमेन्सन लेखेको छ, यसलाई किन छुटाउने? डाइमेन्सन मलाई भन, डाइमेन्सन भन।
अगिलका शनिचर के हो?
T to the power
E to the power minus
हाँ।
-2.
2.
डाइरेक्सन तिमीलाई सोध्छु, एकदम इम्पोर्टेन्ट कुरा, डाइरेक्सन कसरी पत्ता लगाउने? ए बोल।
Direction same.
Right hand thumb rule.
same,
हम्म।
एकदम डाइरेक्सन सबैको के हुन्छ? सेम, एउटै तरिकाले डाइरेक्सन निकाल्ने। एन्टी क्लकवाइज छ बाहिरतिर, क्लकवाइज छ भित्रतिर, है त।
हम्म।
ल, सो यति कुरा भनिसकेको छु भने अब म मजाले न्युमेरिकलतिर जान सक्छु।
हम्म। हम्म।
बेसिक कुरा हामी यति गर्छौँ, अब न्युमेरिकलतिर जान सक्छौँ।
ठीक है ल। ल।
ल भन, सबैले यति कुरा बुझ्यौ? मैले बताउन खोजेको कुराहरू बुझिरहेछौ? ए बोल त एकचोटि मलाई।
Yes, sir.
Yes, sir.
म न्युमेरिकलतिर जान्छु। म सकेसम्म दुईटा न्युमेरिकल कभर गर्छु। एउटा तिमीहरूलाई एनइबी इक्जामिनेसनमा सोध्ने गरी इम्पोर्टेन्ट न्युमेरिकल गराउँछु, हुन त त्यो पनि इन्ट्रान्समा पनि सोधेको क्वेसन हो। र अर्को एनइबी इक्जामिनेसनबाट थोरै डिफरेन्ट न्युमेरिकल पनि गराउँछु, जुन इन्ट्रान्सको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो न्युमेरिकल गर्न अगाडि म तिमीलाई बताउन खोजिरहेको छु के को बारेमा ध्यान देऊ, इक्वेसन अफ मोसनको बारेमा बताउन खोजिरहेको छु। Equation of motion class 10 कि 9 देखि सायद पढ्नु भएको छ। फेरि पनि हामी पहिला केसँग कुरा गरौँ, केसँग बोलौँ भन्दाखेरि लिनियर मोसनसँग गफ गरिहालौँ। लिनियर मोसनसँग त्यो मलाई भन, लिनियर मोसनमा तिमीले इक्वेसन अफ मोसन के भनेर पढ्दै आएको छौ? एकचोटि भन्छौ। V equals to U plus AT, अनि अरू के थियो अरे?
S equal to ut plus half at square and v square equal to u square plus 2as.
सबैले मजाले भनिहाल्छौ नि होइन? सबैको दिमागमा आइसकेको छ, सबैको लिप्सिङ गरिरहेको छौँ, सबैले लिप्समा आइसकेको छ। त्यो कुरा एकचोटि लेखौँ। पहिला के को लागि? लिनियर मोसनको लागि लेखौँ V equals to U plus AT, होइन? ठिक छ। त्यसपछि लेखौँ भी स्क्वायर बराबर u square plus 2as। त्यसपछि लेखौँ S equals to UT plus half AT square। अब हाम्रो कन्सर्न त लिनियरसँग होइन, हाम्रो कन्सर्न भनेको एङ्गुलरसँग हो अथवा रोटेसनल मोसनसँग हो। यसको लागि पनि लेखौँ न, रोटेसनल मोसनको लागि लेखौँ, यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। अब रोटेसनल मोसनको लागि लेख्न अगाडि थोरै कुरा तिमीले एनालोजीको कुरा त बुझिदिनुपर्छ। एनालोजी के हो? कम्पेरिजन गर्ने त हो नि। लिनियर मोसनमा डिस्प्लेसमेन्ट हुने गर्थ्यो भने अब के हुन्छ? मलाई एकचोटि भन्दैछु टुक्क, के हुन्छ अरे?
Angular displacement.
Linear मोसनमा initial velocity you हुने गर्थ्यो हो। अब भेलोसिटीलाई हामीलाई सकेसम्म omega not,
U naught, omega naught.
Omega naught.
Omega one भन्दा नि हुन्छ, फरक पर्दैन। फाइनल भेलोसिटी भीलाई हामीले ओमेगा हुन्थ्यो अथवा ओमेगा लेख्ने गरिन्छ, ठिक छ। एसिलरेसनलाई के लेख्छौँ रे?
Alpha.
ल, यति कुरा छ भने ठ्याक्कै यो एनोलोजी बनाएर छ नि, यो तिनटैको लागि हामीले इक्वेसन अफ मोसन लेखाउनु पर्यो। अनि त्यस पछाडि न्युमेरिकल जान्छ। Omega equals to omega naught plus alpha t भनेर लेखिन्छ, ठिक छ। Omega square equals to omega naught whole square plus two, ए को ठाउँमा अल्फा, यसको ठाउँमा थिटा। अब यहाँ पनि theta equals to omega naught t plus half गरेर ए को ठाउँमा अल्फा अनि टी स्क्वायर। ल भयो, इक्वेसन अफ मोसन लेख्यो। पहिला मलाई भन, यो इक्वेसन अफ मोसन लेखेको बुझ्यौ सबैले?
Yes, sir.
बुझिरहेछौ भने तिमीहरूले कतिको आफ्नो पास्ट क्वेसनहरू हेरिरहेछौ? म्याक्सिमम तिमीलाई एनइबी एक्जामिनेसनमा सोध्ने भनेको इक्वेसन अफ मोसनबाटै न्युमेरिकल सोध्ने गर्छ। एउटा फ्यान घुमिरहेछ, फ्यान घुम्दाखेरि इनिसियल भेलोसिटी यति छ, एसिलरेसन यति छ, फाइनल भेलोसिटी निकाल्दै भन्छ, नम्बर अफ रिभोल्युसन निकाल्दै भन्छ। त्यस्तो क्वेसनहरू एकदम धेरै सोधिरहेको छ है। सो एकचोटि हामी इक्वेसन अफ मोसन युज गरेरै न्युमेरिकल सल्भ गरौँ है त। यहाँसम्म एमआई क्लियर? मलाई बताऊ, अनि बल्ल न्युमेरिकल जान्छ। अब बात क्लियर छ?
Yes, sir. Yes, sir.
Yes, sir.
Okay, बात क्लियर छ भने सबैले मुभ अन गर। यहाँबाट मुभ अन गरेर एउटा क्वेसन लेख। यसो राखौँ, a disc start from rest and gains an acceleration of 8 pi radian per second square. अब त्यसपछि तिमीलाई निकाल्नु पर्ने फाइन्ड, अब दुईटा क्वेसन गरौँ न। A number, find the angular velocity, यो त सबैले एन्सर निकाल्छ। Angular velocity of disc after 2 second. यिनीहरूको एकदम इम्पोर्टेन्ट, तिमीहरूलाई सोधिरहने कुरा। The number of revolution, इन्ट्रान्सको लागि पनि उत्तिकै इम्पोर्टेन्ट छ। The number of revolution made by the disc, the number of revolution made by the disc है आफ्टर 2 सेकेन्ड। म 1 मिनटको ठ्याक्कै टाइम दिन्छु, ट्राई गर, ट्राई गर सबैले।
सर, ए को चाहिँ 16 पाई।
अनि सेकेन्डको कति निकाल्यौ? एन्सरहरू आउन थाल्यो है। म सल्भ गर्नु जान्छु। जुन क्वेसन नम्बर बी छ नि, यसको लागि मात्रै अप्सन दियो है त। ए बी सी र डी कति एन्सर निकाल्यो भनौँ? कुनै मिल्न पर्छ, एकचोटि हेरौँ ल।
So B को लागि
सेकेन्डको
A triple E.
गरौँ है त। मलाई भन, ए को लागि चाहिँ तिमीले कुन इक्वेसन युज गर्यौ, एकचोटि भनिदेऊ न।
First equation.
First equation के हो? के हो त्यो भनेको? यही हो है, तिमीले भन्न खोजेको हो। मलाई एकचोटि एउटा कुरा भन न, ओमेगा not चाहिँ कति छ?
0.
जिरो, किनभने रेस्टबाट स्टार्ट गर्यो हो। तिमीले लिनियर मोसनमा युज गरेको कन्सेप्ट त हो नि, रेस्टबाट स्टार्ट गर्यो, त्यही भएर जिरो। उसले अल्फा बराबर 8 पाई दिइरहेछ, 2 सेकेन्ड पछाडि सोध्यो, एन्सर निकाल्दौ 16 पाई हुनु पर्यो। युनिटमा कन्फ्युज हुने होइन, युनिट हुनु पर्यो रेडियन पर सेकेन्ड। तिमीले एनइबी इक्जाममा युनिट बिगार्यो भने मार्क्स पनि बिग्रिन्छ है। कुरा बुझ। बीको लागि जानु, बीमा नम्बर अफ रिभोल्युसन भनेको छ भने यसलाई कसरी गर्ने है? ठिक छ।
Omega equal to 2 pi f.
ल, यो बीको एन्सर कतिले निकाल्यो? म एकचोटि छ नि ठ्याक्कै च्याट बक्समा हेर्छु ल, राख त कतिले एन्सर निकाल्यो। बीको चाहिँ एकदम इम्पोर्टेन्ट छ तिमीहरूको एनइबीको लागि पनि र इन्ट्रान्स एक्जामिनेसनको लागि पनि। धेरैले बोल्न गाह्रो मान्यो होला, च्याट बक्समा चाहिँ राख्न सक्छ। ल, रामकृष्ण राख्यो, एकदम ठिक छ, गुड। बोल्न गाह्रो छ भने च्याट बक्समा राख्न सकिन्छ, ठिक छ, भेरी गुड, ओके, ल, एक्सलेन्ट, एकदम ठिक छ, एकदम ठिक छ। ल, मैले बुझिसकेँ, सबैले यसको एन्सर मिलाइरहेको छ, एकदम ठिक छ, ओके।
नम्बर अफ रिभोल्युसन निकाल्नु पर्ने छ है, ध्यान देऊ त। नम्बर अफ रिभोल्युसन निकाल्नु पर्ने छ भने मैले अघि भर्खर तिमीहरूलाई लेखेको फर्मुला कतिको याद छ? Theta is equals to 2 pi ल भन, where this n represents number of revolution. यो फर्मुला कतै देखा दिए जस्तो लाग्छ तिमीहरूलाई? ए बोल, कतै देखा दिए जस्तो लागेको लागेन?
Yes sir.
अघि भर्खर लेखे होइन, theta is equals to 2 pi n where n represents number of revolution. भनेपछि तिमीलाई नम्बर अफ रिभोल्युसन निकाल्न अगाडि पहिला के निकाल्नु पर्यो? थिटा निकाल्नु पर्यो। थिटा कसरी निकाल्ने? इक्वेसन अफ मोसन युज गरेर निकाल्ने। ल मैले राखिदिएँ theta is equals to omega naught t plus half alpha t square. फेरि पनि जिरो ओमेगा नट, किनभने रेस्टबाट स्टार्ट भएको छ। र निकालौँ न, यो भनेको हाफ भयो, अल्फाको ठाउँमा 8 पाई सबैले लेखिहाल्छौ, 2 सेकेन्ड पछाडि सोधेको छ, 2 स्क्वायर सबैले गरिहाल्छ। यो कति आयो? 2 4 8, 4 4 16, 16 पाई। तिम्रो एन्सर अहिले पनि आएको छैन है। धेरैजना था कि हताहतरमा गर्छौ, हताहतरमा गर्दाखेरि 16 पाई देख्छौ, अब 16 मात्रै अप्सनमा देख्यौ भने लगाएर फेरि अगाडि तुफान भागिहाल्छौ है तिमीहरू। इक्जाममा त्यस्तो मिस्टेक गरे पनि देखिन्छ है, हताहतर त हो। तर अब बुझ्नु पर्यो नम्बर अफ रिभोल्युसन यो होइन। अब तिमीले राख्छौ 2 pi n where n represents the number of revolution. अब चाहिँ गर्नु पाईको काम खतम छ, 2 फाइनली के आउँछ? नम्बर अफ रिभोल्युसन कति रहेछ? 8 रहेछ। धेरैले यसको एन्सर निकालेको थियो, एकदम ठिक छ। यसको एन्सर आउनु पर्यो 8, एकदम ठिक छ। ल भन, am I clear?
Yes sir.
कुरा ठिक छ भने यो तिम्रो एनइबी को लागि इम्पोर्टेन्ट क्वेसन भयो। स्पेसली यो सेकेन्ड क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, यो क्वेसन नम्बर अफ रिभोल्युसन वाला। अब है एउटा क्वेसन अझै म हालिदिइहाल्छु, 2 मिनट टाइम लाग्छ भने। ल यसरी भन्छु मैले, the angular acceleration of disc at any time t, at any time t is given by यसरी राख्छु है, alpha is equals to 3t square minus t भनेर राखे। युनिट हुनु पर्यो रेडियन पर सेकेन्ड स्क्वायर। अब राख्छु, if the disc start with a velocity of, यहाँ म angular राख्दिनँ, velocity मात्रै राख्छु। If the disc start with velocity of 2 radian per second, then comma, then the angular velocity, try गर अब, then the angular velocity of disc म सोधिन्छु, of disc after भनेर सोध्छु, after 2 second will be, try गर, 2 मिनट टाइम दिन्छु, नआत्तिकन गर, 2 मिनट तिमीलाई टाइम दिन्छु, अर्को 2 मिनटमा म सल्भ गर्छु, ल ट्राई, अनि बल्ल अप्सन दिन्छु। भने ट्राई गर्ने, च्याट बक्समा सबैले एन्सर दिने, ल ट्राई गर ल फटाफट, 2 मिनट नआत्तिकन ट्राई गर त ल। भन्यो कति आयो? ल केशव कुमार यादव, भेरी गुड। ल 22 भन्न छ, अरूले नि भन्न ल। एन्सर आउनु थाल्यो, भन भन बढाउ।
Yes sir, 22.
20 ठिक छ ल, अरूले पनि ट्राई गर ल। 22 आयो, ओके ओके, 22 22 छ, केशवको 22, सबैको 22 ल। 22 बाहेक त केही देख्दै देखिनँ। अरू केही एन्सर आयो? 22 बाहेक केही आएको छ? ल राख एकचोटि, राख राख, ठ्याक्कै 30 सेकेन्ड अझै वेट गरेँ। 22 बाहेक केही छ? ए केही छ भन, बोलाओ। कसैले के एन्सर निकाल्यो? 22 सिरिनले पनि एकदम ठिक छ, 22 निकाल्यो। ल ठिक छ, मैले चाहेकै एन्सर आइरहेको छ। ल 22, ओके ओके ओके। ल अब जाउँ सल्भ गर्नेतिर। अप्सन राख्नु पऱ्यो होइन, अप्सन राख्नु पऱ्यो। 22 म स्टार्टमा राखिदिन्छु ल, 22 रेडियन पर सेकेन्ड। यो बाहेक के एन्सर निकालेको छु कसैले? एकजनाले 18 पनि भनेको थियो, बुझेन। अरू के एन्सर निकालेको छौ? एउटा 8 राखिदिन्छु, दुईवटा आफ्नो मर्जीले पनि राख्नु, एउटा 6 राखिदिन्छु। ल ध्यान दिनु, एकदम इम्पोर्टेन्ट छ क्वेसनको लागि, एकदम इम्पोर्टेन्ट। यो च्याप्टर भएकै one of the favourite question है इक्जाममा। त्यो भएर सुन्नुहोस्। अब धेरैले छ नि यसको एन्सर निकालिरहेको हुन्छ 22 रेडियन पर सेकेन्ड, तर यो यसको राइट एन्सर होइन। अब म एउटा कुरा तिमीलाई सोध्छु, यो क्वेसन हेर्न साथ सबैले इक्वेसन अफ मोसन लगाएको हो कि होइन? एकदम फ्रेङ्कली भन्न मलाई, सबैले इक्वेसन
सर मैले त 10 झिकेँ सर।
कति?
10 सर।
10। ल 10 झिकेर एउटा 10 बनाउँ न, 10 अब त्यति चाहिँ गर्नु पर्दैन। ल ओके 10 सुन है त, ल गर्ने तरिकाले थियो यो। सो मलाई एउटा कुरा भन न, तिमीहरू सबैले इक्वेसन अफ मोसन यसमा युज गरेको गरेनौ? ए भन, फ्रेङ्कली भन मलाई। मलाई थाहा भयो।
Yes sir.
ल के छ, एसिलिरेसनको कुरा आइरहेको छ। तिमीहरूले बिर्सिदिन्छौ कि इक्वेसन अफ मोसन कुन केसमा युज गर्न मिल्छ। यो जुन इक्वेसन अफ मोसन छ कुन केसमा युज गर्न मिल्छ? एसिलिरेसन कन्स्ट्यान्ट हुँदाखेरि, अथवा बुकहरूमा लेखा हुन्छ ओन्ली फर युनिफर्म एसिलिरेसन। त्यसरी नै रोटेसनल मोसनमा कुन बेला युज गर्न मिल्छ? जुन बेला अल्फा कन्स्ट्यान्ट छ, यसलाई बुकहरूमा लेखा हुन्छ only for uniform angular acceleration हो, त्यो बेला बल्ल यसलाई युज गर्न मिल्छ। यदि अल्फा कन्स्ट्यान्ट छैन भने यसलाई युज गर्न पाइँदैन। जस्तै कि मैले फर्स्ट न्युमेरिकल गराएँ, तिमीहरूलाई लेखेको थिएँ अल्फा इक्वल्स टु, हेर फर्स्ट केसमा तिमीहरूलाई लेखेको थिएँ अल्फा इक्वल्स टु 8 पाई। ए मलाई भन अल्फा कन्स्ट्यान्ट छ कि छैन भन।
Yes sir.
Alpha के छ? कन्स्ट्यान्ट छ। तिमीले इक्वेसन अफ मोसन लगायौ, फटाफट एन्सर निकालिदियौ, काम खत्तम। अब अल्फा के छ? 3t square minus alpha constant छ कि छैन भन त मलाई।
छैन सर।
अल्फा छ कि छैन? छैन। यो टाइममा डिपेन्डेन्ट छ। T equals to 1 second राख, एउटा अल्फा आउँछ। T equals to 2 second राख, अर्को अल्फा। भनेपछि यसमा इक्वेसन अफ मोसन युज गर्न पाइयो र? पाइँदैन।
पाइएन।
गर्छौ एन्सर 22 आउँछ, which is absolutely wrong. ल राइट एप्रोचतिर जाउँ। मलाई एउटा कुरा भन, यो फर्मुला कति देखाएको छौ तिमीहरूले? ए भनाएको छु, यो कति देखाएको छौ? देखा देखा जस्तो लाग्यो नि। ल
Yes sir.
अघि भर्खरै
अघि भर्खर हेरेँ होइन त। ल यहाँबाट मैले डी अल्फा डिटी लेख्न पाइन्छ? ल भन मलाई अब फटाफट भन्नु। क्रिस क्रस मल्टिप्लाई त भने लेख्न पाइयो। ल तिमीहरूले कतिको नोटिस गर्यो? फिजिक्स भयो भने जहिले पनि डी ओमेगा र यसरी डिएक्स र डिवाई वाला टर्म आयो भने अबको काम के हो भन्न सक्छौ मलाई?
इन्टिग्रेट।
अब अहिले पनि तिमीले डिएक्स डिवाई यसरी डी ओमेगा डिटी हेऱ्यौ भने तिमीलाई के गर्न मन लाग्न पर्थ्यो?
इन्टिग्रेसन।
इन्टिग्रेसन गर्न मन लाग्न पर्थ्यो। केहीलाई मन लाग्यो, एकदम ठिक छ, इन्टिग्रेसन गर्न मन लागिहाल्नु पर्यो। अब इन्टिग्रेसन छ भने त लिमिट पनि राख्नुपर्छ। लिमिट कसरी राख्ने? यदि डेरिभेटिभ ओमेगाको टर्ममा छ भने लिमिट पनि ओमेगाको टर्ममा राख्ने। ओमेगाको टर्ममा राख्दाखेरि कतादेखि कतासम्म? इनिसियलदेखि फाइनलसम्म। इनिसियललाई ओमेगा not भन्छौँ, फाइनललाई ओमेगा।
राइट साइडमा हेर्दाखेरि डेरिभेटिभ टाइमको टर्ममा छ, लिमिट पनि टाइममा राख, T1 देखि T2। ल अब मलाई भन्देऊ इन्टिग्रेसन अफ डी ओमेगा कति हुन्छ? ल एकचोटि मात्रै भन्देऊ, इन्टिग्रेसन अफ डी ओमेगा कति हुन्छ? ए भन न,
Omega.
Omega.
ल धेरैले हेर्छ भन्यो। इन्टिग्रेसन अफ डिएक्स कति हुन्छ रे? इन्टिग्रेसन अफ डिएक्स कति हुन्छ?
X plus C.
Integration of D omega त ओमेगा मात्रै हो, लिमिट राखौँ माथि ओमेगा तल ओमेगा नै।
खाले
मैले राइट साइडमा केही पनि चेन्ज गर्दिनँ, T1 देखि T2 राख्छु।
मतलब
अब लिमिट ओपन गर्दाखेरि तिमीहरू सम्झेको छ upper limit minus lower limit भन्छ, त्यो भनेको omega minus omega naught. Right साइडमा पनि केही पनि चेन्ज गर्दिनँ, जस्ताको तस्तै राखिदिन्छु। लास्टमा म रिजल्ट लेख्छु। रिजल्ट आयो omega equals to omega naught plus integration alpha dt T1 देखि T2 आयो। हो यो जुन रिजल्ट आयो, यो रिजल्ट के को लागि आयो त्यो पनि लेखौँ। यो रिजल्ट आयो जुन बेला अल्फा कन्स्ट्यान्ट छैन त्यो बेला। यसलाई तिमीले अलिकति राम्ररी हेर्छौ भने तिमीलाई के याद आइहाल्नु पर्थ्यो? Omega equals to omega naught plus alpha t, यो याद आइहाल्नु पर्थ्यो। यो कुन बेला तिमीले युज गर्ने गर्थ्यौ? जुन बेला अल्फा कन्स्ट्यान्ट, हेर त, जुन बेला अल्फा कन्स्ट्यान्ट छ त्यो बेला यो भर्खर तिमीले डेराइभ गरेको यो इक्वेसन कुन बेला? जुन बेला अल्फा कन्स्ट्यान्ट छैन। अब एकचोटि लास्टमा तिमीहरू दुवैलाई एकचोटि कम्पेरिजन गर, एकचोटि सबैले हेरेको हेरै गर, अनि फरक के छ त्यो एकचोटि याद गरिहाल, कहिले पनि नबिर्सिने, याद गरिहाल। ल हेर, फरक के पायो भन्दाखेरि इक्वेसनको नेचर त सिमिलर रहेछ, तर यो अल्फा भन्ने कुरा सिन्स भेराइ गरिरहेछ, हो यही अल्फालाई के गरिदिनु रहेछ? इन्टिग्रेट गरिदिनु रहेछ। ल भन, कुरा बात समझमा आइरहेछ भन्न ल, एम I clear?
Yes, sir.
कुरा बुझिरहेछौ सबैले? केही कन्फ्युजन छ भने सोध, होइन भने अब 30 सेकेन्डमा यसको पनि एन्सर निकालौँ। तिमीलाई रिजल्ट याद हुनु पर्यो, ओमेगा यो अल्फा कन्स्ट्यान्ट नहुँदाखेरि के हुने रहेछ? ओमेगा नट प्लस अल्फा डिटीलाई के गर्ने? इन्टिग्रेट गर्ने, कहाँ? T1 देखि T2। हेर्दै जाऊ, एन्सर सजिलै निकाल्छ। ओमेगा नट कति छ म तिमीहरूलाई सोध्छु, ए भन, ओमेगा नट कति छ बाबु?
2 radian per second.
Radian.
ए गुड, इन्टिग्रेट गर्नु पर्यो, ठिक छ। dt square minus T छ, ओके। ल हेर, यो dt भयो। इनिसियल टाइम 0, 2 सेकेन्ड पछाडि सोधेको छ। इन्टिग्रेसनको एकदम बेसिक कन्सेप्ट चाहिने हो, हार्ड एन्ड फास्ट फर्मुला हो। टी स्क्वायरको इन्टिग्रेसन कति? ए बोल,
T cube by
T स्क्वायरको
T cube by 3.
आउने, त्यसले डिभाइड गरिदिने। टी को इन्टिग्रेसन कति?
T square by 2.
T
Square by 2.
राख्ने, लिमिट राख्ने 0 देखि 2 लगाउनु, यो भयो 2। अब लास्टमा लिमिट पुट गर्ने त हो नि, पहिला 2 राख अनि माइनस गरेर 0 राख। यो 0 राख्नुपर्छ र भन भन, 0 राख्नुपर्छ? ए भन, लिमिट पुट गर्दा 0 राख्नु पर्ला?
पर्दैन।
माथिको माथि राखौँ, त्यो भनेको 2 को power cube minus 2 square by 2 गरिदेऊ न। ल तिम्रो एन्सर आयो, कति एन्सर आयो?
म्याथको भएछु कि
एन्सर कति आयो?
फिजिक्स म्याथ न
म्याथ नभएको।
एन्सर कति आयो?
मेडिकल में म्याथ न।
8.
8.
8 आयो। के भयो? 8 रेडियन पर सेकेन्ड। टाइम के भयो? खत्तम। ल तिम्रो एन्सर आयो। ल भन, कुरा बुझ्यौ? दुईटा कुरा मैले तिमीलाई सिकाएँ। इन्ट्रान्स इक्जामिनेसनको लागि यो वाला पोइन्ट एकदम धेरै इम्पोर्टेन्ट, ठिक छ? अल्फा कन्स्ट्यान्ट छ, use equation of motion. Constant छैन, के गर्ने? इन्टिग्रेसन गर्ने, यही होइन? मलाई एउटा कुरा भन न, वास्तवमा फिजिक्समा यदि जुनसुकै पनि क्वान्टिटी भेराइ गरिरहेछ भने त्यसलाई सल्भ गर्ने one and only technique, भेराइ गर्न साथ सल्भ गर्ने वान एन्ड ओन्ली टेक्निक के हो?
इन्टिग्रेट गर्ने।
यहाँ पनि तिमीले त्यही गरेको, इक्वेसन अफ मोसन गरेको हो, तर अल्फालाई के गर्यो? इन्टिग्रेट गर्यो। ल भन, एम I clear? बताउ, बात क्लियर छ?
Yes, sir.
कसैलाई के कन्फ्युजन छ सोध, होइन भने लगभग आजको लागि यति गरौँ है। आजको लागि यति गरौँ। मैले दुईटा कुरा सिकाएँ, सम्झिनु।
बात क्लियर छ भने अब ठ्याक्कै तिमीहरू क्लासमा हुँदाखेरि म एकदम मजाले बुझिहाल्छु तिमीहरू कतिको बुझिरहेको छौ, ठ्याक्कै तिमीहरूको।